जग्गा विषय आउँछ। अब यहाँ जग्गा उपलब्ध किन नभएको भने यहाँ आफा उता पनि उही मान्छे, यता पनि उही मान्छे, अलि मिलाएर गरौँ न त भन्दाखेरि यही कुरामा ठोलाबाजी भएर जग्गा ढिलो भए हो र जग्गा नमिल्या हो। यसरी नै अब भन्ने पर्दाखेरि अब यहाँ अस्ति रेडक्रस, नेपाल रेडक्रसको चाहिँ 9औँ वार्षिक साधारण सभा अस्ति यहाँ गरियो। गर्दाखेरि यो 9 भनेपछि त म आएको त जम्मा 3 वर्ष भयो। 9 भने मभन्दा अगाडि त 6 वर्ष अगाडि जेठो रहेछ त। म यो ठाउँमा आउने भन्दा 6 वर्ष अगाडि जेठो रहेछ। तैपनि मैले त्यसलाई हेरेर अब त्यो ठोलाबाजी नभएर होइन, एक ठाउँ व्यवस्था गर्ने हो, घर बनाउने हो भनेर हाम्रो सभापति यहीँ हुनुहुन्छ, हरिराज अर्यालज्यू यहीँ हुनुहुन्छ भनेर अब आज त्यसको घरको पनि अब लगभग यही वर्षमा त्यसलाई उद्घाटन गर्ने भन्ने पक्षमा हामी पुगेका छौँ। र त्यस्तै किसिमले यो पनि के हो भने अलिकति नमिलेर यस्तो ढिलो उ भएको हो, नत्र भने यो पनि हुन्थ्यो होला। यहाँ कहाँ कहाँबाट कसरी मिलेको छैन, के मिलेको छैन, अब त्यो कुरा सबैजनाले, यहाँ सदस्यज्यूहरू, यहाँ सबैजना, अब यहाँ अध्यक्ष अध्यक्षज्यूहरू, अब सञ्चालक समितिज्यूहरू सबै कोही उताको यता, कोही उताको यता भएको कारणले यस्तो भयो। नत्र भने अहिले चाहिँ काम चाहिँ 18 नम्बर, भरतपुर 18मा अहिले शिलान्यास मात्रै नभइकन यो 83 84मा, 82 83मा अहिले आठवटा उद्घाटन हुनेवाला छ। असारभन्दा यतै, जेठ महिनाभन्दा यतै आठवटा कुनै ठाउँमा, यही हाम्रो 18 नम्बरमा आठवटा चाहिँ उद्घाटन हुनेवाला छ। राम्रो राम्रो उत्कृष्टहरू थाहा पाउनुहुन्छ। अहिले त लुकेर बसेको छ, कसले प्रचार गरेको छैन, कसले केही भएको छैन, त्यो पनि थाहा पाउनुहुनेछ। अब आठ ठाउँमा उद्घाटन हुने भने त यो चान्चुने कुरा छैन। त्यति विकास यहाँ अगाडि बढेको छ, त्यति भइरहेको छ, थाहा पाउनुहुन्छ। अब केही दिनपछि हामी निमन्त्रण पनि गर्छौँ हजुरहरूलाई। र यो कुरामा म के भन्न चाहन्छु भने एउटा उन्नति विकास सहकारी संस्थालाई मैले भनेको के भने पोहोर सालमा पनि हेरियो यहाँ जग्गा, यहाँ नारी डाँडाको जग्गा 5-6 कट्ठा जग्गा छ, पुगेन भने पछाडि दिने, सकेसम्म मेरो भने अगाडि राखौँ। यो भने मूल बाटो हो, मूल बाटोमा राखेर भोलि गएर अघि भनियो उन्नत जातको बिउहरू मलहरू दुनियाँमा राख्दा पनि बाटोमा राख्दा पनि ठिक हुन्छ कि राम्रो हुन्छ कि भन्ने मेरो सोच हो, मेरो भावना हो। त्यो कुरामा मैले धेरै दिनु चाहिँ दिनुहुन्न भनेर धेरै कुरेर बसेँ, तर कोहीको पनि कोही सास फेर्नु भएन यहाँ। किन सास फेर्नु भएन यो कुरामा? अचम्म लाग्यो मलाई यो कुरा। किन पछाडि दिउँला त जति त्यो पछि त्यति दिउँला पछाडि भन्दा सासै फेर्न सक्नु भएन। यो जग्गा कहाँ लाने हो बोकेर? कि कोही लाने हो भने त छुट्टै कुरा हो, लगिहाल्यो हुन्थ्यो होइन, नत्र यहीँ बस्नु भने त के फरक पर्थ्यो त त्यो? यही कुरामा चित्त नबुझेर हुन्छ मैले नभने हो यहाँ र नगरे हो यहाँ, नत्र दिँदै नदिने ठाउँमा गरोस् भनेर उद्देश्य त जग्गा अझै पनि दिनेवाला छ, अझै पनि संस्थाहरू आउँदैछ यहाँ, त्यो संस्थाले दिनेवाला छ। तर यहाँ चाहिँ के भने सके त्यो पछाडि पार्ने भन्दा अगाडि पारौँ भन्ने मेरो लक्ष्य हो होइन। सबैजना यहीँ हुनुहुन्छ होइन। अब यो कुरामा आजै नै यसको छलफल गराएर टुङ्गो लाउनु भयो भने ठिकै छ, टुङ्गो म लगाइदिन्छु, नलाउनुको भन्ने खोजेको त होइन। तैपनि पछाडि उहाँ त्यो स्याल हिँड्ने जस्तो ठाउँमा बस्ने भन्दा त अलिक बाटोमै बसेर राम्रो हुन्थ्यो भन्ने मात्र चाहना मेरो हो, राम्रो हुन्थ्यो भन्ने चाहना हो। यो कुरामा अहिले तपाईँहरू बसेर छलफल गरेर यो विषयमा होइन, हुँदै नहुने त्यो हुँदै हुन्न, त्यो दियो भने हामी मर्छौँ, हामी बाँच्दैनौँ, खत्तै हुन्छ, देशै डुब्छ भन्नेतिर जाने होइन, उतैतिर गएर बस्नु होला छुट्टै कुरा, त्यसलाई पनि गरौँला होइन। नत्र मिल्छ भने उता पछाडि थपेर त्यसलाई प्लस बनाएर यता अगाडि बस्नु भने धेरै कल्याण हुन्छ कि भन्ने मेरो चाहना हो। त्यो कुरामा मैले बोल्नुभन्दा तपाईँहरू नै अब अहिले एकछिनपछि बोल्नु होला र सल्लाह सुझाव दिनु होला। र म अब यहाँ धेरैजना हुनुहुन्छ, अब धेरै कुराहरूलाई यहाँ अघि अब आज अब पुरानो जाने नयाँ आउने भनेपछि अब राम्रो नेतृत्व पनि अलिअलि हल्का त कानमा सुनेको थिएँ, त्यही खुसी लागेको छ, राम्रै हुन्छ, राम्रो हुन्छ। अब संस्था चाहिँ राम्रो बनाएर जानु होला। जस्तो अघि नै हाम्रो जितबहादुरज्यूले यो 2 वर्ष पहिलादेखि अहिले हरिकालज्यूले चाहिँ आज यस्तो संस्था चाहिँ पहिलाभन्दा अहिले धेरै उसमा गएको छ भनेको छ। योभन्दा नि अझै अब आउनेले योभन्दा नि अझै राम्रो प्रगति बढाउनु होला। अझै पनि मेरो पनि अझै कार्यकाल अझै बाँकी छ होइन, अझै बाँकी छ। यो कार्यकाल पनि म हेर्छु तपाईँहरूको कस्तो छ। र आज एउटा कुरा, अब जग्गा दिने त जग्गा दिने, जग्गा दिएर किला मात्रै ठोकेर राख्ने कि जग्गा दिने र सबै तपाईँहरू जग्गा हो यो मेरो भनाइ। अब गरिहाल्ने हो भने त्यही कुरा होइन, जग्गा मात्रै दिएर किला ठोक्ने, झन्डा मात्रै गाड्ने के काम? त्यो यहाँ तपाईँहरू कति संस्थामा बस्नु भएको छ, सबै पदमा बस्नु भएको छ, काम अहिलेसम्म के गर्नु भएको छ?
खालि त्यो खातामा मात्रै लेख्नु भएको छ, बाइटीमा मात्रै लेखेर अनि खप्टाएर राख्नु भएको छ, फिल्डमा त गर्नु भएको छैन। त्यसरी त्यही झैँ नै यो जग्गा दिएर पनि फिल्डमा गर्ने कि नगर्ने, तुरुन्त फिल्डमा गरियो भने जग्गा दिन्छु, नगरे जग्गा दिन्न। त्यो कुरामा तपाईँहरू त्यो पनि भन्नु होला। फेरि जग्गा लिएर झन्डा गाडी दिन्छ जग्गा, अर्कै अध्यक्ष आउँछ अर्कै पालो देला। छुट्टी कुरा त्यो। यो पनि अहिले नै त्यो कुरा मैले सुन्न पाऊँ, हामी गर्छु भन्नुहोस्, ठिक छ, त्यो कुरा केही छैन। अब मैले नदिने भने होइन, यहाँ 20 वर्षदेखि बसेको ठाउँमा अब एउटा एक कट्ठा जग्गा दिएर दुनियाँले कति कति जग्गा ल्याएको छ भने एउटा सहकारी संस्थाले यही भित्र बसेको ठाउँमा एक कट्ठा दुई कट्ठा जग्गा लिएर के हुन्छ र यहाँ? यो सरकारी जग्गा हो, सरकारी ठाउँ बस्छ त, केही फरक पर्दैन त्यो भन्दै यो कुरा म अहिले भन्ने भन्दा हजुरहरू समिति अहिले मिलेर मलाई एकछिनपछि एक घन्टापछि तपाईँहरूको उ गरिसकेर एक घन्टा दुई घन्टापछि पनि मलाई सल्लाह सुझाव दिनुभयो भने यसलाई म आजको आज भोलिको भोलि नै यसको डिसिजन फाइनल गर्नेतिर जानेछु भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी एकदम।